भोकैलाई भोजन।
आज पीडामा भएका मानिसहरू, दुःखमा परेका मानिसहरूलाई मानिसहरूले सहयोग गर्नु नै आज मानवीय धर्म हो। आज त्यही नै मानव धर्म हो भनेर हामी भन्न चाहन्छौँ। आज हरेक धर्मले मानव सेवा नै धर्म हो भनेर भनिरहेको छ।
आउनुहोस् हजुर, आउनु। आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा गरेर जानु होला।
आज त्यो मानव सेवाको कारणले गर्दा समाज पछि परिरहेको छ। मानव सेवा भन्ने भावनाहरू खसिरहेको अवस्थामा
जो इच्छा अनुसार साथ सहयोग दान गर्न सक्नुहुन्छ। आउनुहोस् हजुर, आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा छोडेर जानु होला। भोकालाई भोजन र प्यासीलाई पानी अभियानको लागि आफ्नो खुसीले दान दक्षिणा सहयोग गर्न सक्नुहुन्छ। आउनु लाउनुहोस् हजुर, आउनुहोस् हजुर, आउनुहोस्। आउनुहोस् हजुर, सानो सानो साथ सहयोग गरेर जो इच्छा अनुसार दान गरेर आउनु। आउनुहोस् हजुर, आउनु। आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा गर्न सक्नुहुन्छ।
ओइ तैँले त्यो एक कति
आउनुहोस् हजुर,
यो एक लट खुवाउने कि उठेर अर्को
आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा गर्न सक्नुहुन्छ।
कतिजना कोटा
भोजन आउनुहोस् हजुर, आउनु। आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा गरेर जानु। आउनुहोस् हजुर, सानो सानो साथ सहयोग। आउनुहोस् हजुर, आफ्नो इच्छाले साथ सहयोग गर्न सक्नुहुन्छ। आउनुहोस् हजुर, आफ्नो खुसीले दान सहयोग गर्न सक्नुहुन्छ। आउनु।
आउनुहोस् हजुर, आउनुहोस्। आउनुहोस् हजुर, आफ्नो खुसीले साथ सहयोग दान दक्षिणा गर्नु आउनुहोस्, आउनुहोस् हजुर।
खोइ त हाम्रो दिउँसो
आउनुहोस् हजुर, आउनुहोस्। आफ्नो खुसीले दान सहयोग गर्न आउनुहोस् हजुर। भोकालाई भोजन र प्यासीलाई पानी। अभियानको लागि अनुसार दान
राम राम।
आउनुहोस् हजुर। भोकालाई भोजन र प्यासीलाई पानीको लागि साथ सहयोग गर्न आउनुहोस्। उताबाट पास भयो। आफ्नो खुसीले दान गर्नु आउनुहोस् हजुर, आउनुहोस्।
यहाँ भाइसँग कुरा गर्नु त।
दान
यहाँ अहिले बिहान तपाईँले मलाई भेटाएको भाइसँग कुरा गर्नु।
आफ्नो खुसीले दान गर्नु सक्नुहुन्छ, आउनुहोस्। आउनुहोस् हजुर, आउनुहोस्।
पीडाहरू, गुनासोहरू सुनेर आज के रहेछ र किन
भोकालाई भोजन
पीडाहरू आज मेरो प्यार भएको भने
अभियानको लागि स्व इच्छाअनुसार दान दक्षिणा सहयोग गर्न आउनुहोस्।
आज घरसम्म जान नसक्ने अवस्थाहरूलाई गाडी भाडा दिएर घरसम्म पुर्याउने काम, कामहरू हामी गर्दै आइरहेका छौँ। यो अभियानमा आज यो अभियान व्यक्तिगत स्वार्थको निमित्त पनि होइन, आज समाजको हितको लागि, जनताको हितको लागि हो। आज जो मानिसहरू गाह्रो हिँडेका छन् राजधानीमा, ती मानिसहरूको हितको लागि हो भनेर यो अभियान अगाडि बढाइरहेको छ। किनकि यो राजधानी भनेको 40 लाखभन्दा बढी मानिसहरूको बसोबास हुने स्थान हो। कोही मानिसहरू रोजगारका लागि, कोही मानिसहरू परदेशका लागि, कोही मानिसहरू उपचारका लागि आएका छन्। हामी हेर्छौँ आज गाउँ घर रित्तिरहेको अवस्था छ। गाउँघरमा